नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ ट्रेड टावर लिमिटेडको शेयर अब लगानीकर्ताहरूको डिम्याटमा जम्मा भइसकेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ ट्रेड टावर लिमिटेडको कारोबार कहिलेदेखि हुन्छ र लगानीकर्ताले होल्ड गर्ने कि सेल गर्ने, यी सम्पूर्ण जानकारीहरू आजको भिडियोमा हामी कुरा गर्नेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. तपाईहरुमध्ये धेरैलाई थाहा भइसक्यो होला, ट्रेड टावर लिमिटेडले आफ्नो आइपिओ सफलतापूर्वक एलोटमेन्ट गरिसकेको छ र अहिले त्यो शेयर लगानीकर्ताहरूको डिम्याट खातामा जम्मा भएको पुष्टि पनि भएको छ। अब धेरैको मनमा एउटा प्रश्न आउन सक्छ, अब कति दिनमा चाहिँ हामीले यो शेयर नेप्सेमा कारोबार गर्न पाउने हो त? त्यसको उत्तर पनि छ हामीसँग। अब केही दिन जब ट्रेड टावर लिमिटेडले नेप्सेमा लिस्टिङ हुन्छ त्यसपछि नै यसको कारोबार खुल्नेछ। सामान्यतः आइपिओ एलोटमेन्ट पछि शेयर नेप्सेमा 5 देखि 7 कार्यदिनभित्र सूचीबद्ध हुने चलन छ। यसको मतलब हामीले चाहिँ यही असारको अन्तिम हप्ता अथवा साउनको पहिलो हप्ताभित्र कारोबार हुने सम्भावना निकै देखिएको छ। अब कुरा गरौँ डिम्याटमा शेयर हेर्ने तरिका। यदि तपाईँलाई अझै पुष्टि गर्न मन छ कि तपाईँको शेयर डिम्याट खातामा आएको छ कि छैन, मेरो शेयरमा गएर माई एसपामा जानुहोस् अनि एलोटमेन्ट शेयर्समा क्लिक गरेर त्यहाँ तपाईँले ट्रेड टावर लिमिटेडको शेयर देख्नुहुन्छ भने त्यो तपाईँको खातामा जम्मा भइसकेको हो भन्ने प्रमाण हो। अब कुरा गरौँ यसको पहिलो कारोबार कतिदेखि कति होला। नेप्सेद्वारा दिएको पहिलो कारोबारको मूल्य दायरा अनुसार 123.09देखि 369.27सम्म। यसको अर्थ पहिलो दिन यो शेयरले खुल्ने मूल्य यस दायराभित्र हुन सक्छ। यदि बजारको प्रतिक्रिया सकारात्मक रह्यो भने यो शेयर उच्च मूल्यमा खुल्न सक्छ। अब केही महत्त्वपूर्ण कुराहरू, यदि तपाईँले यो शेयर पाउनु भएको छ भने यो शेयर बेच्ने कि होल्ड गर्ने अब तपाईँले निर्णय गर्नुपर्नेछ। यदि तपाईँले अल्पकालीन नाफा चाहनुहुन्छ भने पहिलो दिनको बजार मूल्य हेरेर तुरुन्त बिक्री गर्ने विचार गर्न सक्नुहुन्छ। तर दीर्घकालीन लगानी सोच्नु भएको छ भने यसको प्रोजेक्ट, भविष्यको योजना र बजारको प्रतिस्पर्धा हेरेर केही महिना होल्ड गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ। ट्रेड टावर लिमिटेड एक व्यावसायिक भवन निर्माण, भाडा दिने तथा अफिस स्पेस व्यवस्थापन गर्ने कम्पनी हो। यसको आम्दानीको स्रोत अफिस स्पेस भाडामा दिने, सेवा शुल्क र व्यावसायिक समझदारीबाट हुने आय हुन्। बजारमा यस्ता कम्पनीहरूको सङ्ख्या धेरै छैनन्, त्यसैले यसको लिस्टिङ पछि इन्भेस्टरहरूको ध्यान आकर्षित गर्ने सम्भावना छ। अब कुरा गरौँ लिस्टिङ हुने अनुमान मिति। कम्पनीले शेयर डिम्याटमा जम्मा गरिसकेको छ, त्यसैले अबको लगभग 4 देखि 5 दिनभित्र यो नेप्सेमा सूचीकृत हुन सक्छ। सूचीकृत भएपछि मात्र यसको दोस्रो बजारमा कारोबार हुने सम्भावना हुनेछ। अन्त्यमा अब आजका भिडियोहरूको छोटो समरी गरौँ है त। ट्रेड टावर लिमिटेडको शेयर अब तपाईँहरूको डिम्याटमा जम्मा भइसकेको छ। पहिलो कारोबार मूल्य 123.09देखि 369.27सम्म हुनेछ। अब केही दिनमै नेप्सेमा कारोबार सुरु हुनेछ। दोस्रो बजारमा होल्ड गर्ने कि सेल गर्ने भन्ने निर्णय अब तपाईँको हो। यदि तपाईँलाई यस्तो जानकारी मनपर्छ भने नेप्से भिजन च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि छेउको बेल आइकन थिचेर सबै अपडेटहरू तुरन्त पाउनुहोस्। सो आजको लागि छुट्यौँ, हस्त धन्यवाद। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोको साथमा।